जयमसिह आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई एकपल्ट रूपमा परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुभएको छ भन्ने कुरालाई विश्वास गर्दछु। जब परमेश्वर प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपाले हामी यस संसारमा छौँ अनि परमेश्वरले हामीलाई सहायता गरिराख्नु भएको छ। हामी हाम्रा सम्पूर्ण विश्वासी मित्रहरू, सब्सक्राइबर मित्रहरूको निम्ति नियमित प्रार्थना गरिराखेका छौँ। उहाँको अनुग्रह कृपा प्रशस्त गरिकन तपाईहरुको माझमा रहिरहोस् भनिकन बिन्ती अनि प्रार्थना गरिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, हामीले तपाईहरुको माझमा आज फेरि पनि एउटा आशिषको वचन अनि प्रार्थना लिएर आइसकेका छौँ। तपाईहरु सबैजनालाई परमेश्वरको महिमा प्रशंसा गर्नबाट कसैले पनि रोक्न सक्ने छैन, कसैले पनि तपाईहरुलाई चलाउन सक्ने छैन। किन भन्दा परमेश्वर तपाईसँग हुनुहुन्छ, तपाईको पक्षमा परमेश्वर हुनुहुन्छ। जब परमेश्वर तपाईको पक्षमा हुनुहुन्छ अनि परमेश्वर तपाईसँग हुनुहुनेछ भन्ने कुरालाई विश्वास गर्दछौँ। विश्वासी मण्डली मित्रहरू, आउनुहोस्, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अनि सबै हाम्रो सब्सक्राइबर मित्रहरूको निम्ति हामीले नियमित प्रार्थना पनि गरिराखेका छौँ भने जिउँदो परमेश्वरको अनुग्रह र कृपा आशिषमा हामी निरन्तर रहिराखेका छौँ। जब परमेश्वरको आशिष, परमेश्वरको उपस्थिति, परमेश्वरको राज्यमा हामी प्रवेश गरेका छौँ, परमेश्वरले हामीलाई आफ्नो रीति अनुसार, आफ्नो उपस्थिति अनुसार अनि आफ्नो महिमामय प्रकटमा हामीलाई बनाउन, हामीलाई उचाइमा राख्न, हामीलाई स्वर्गीय सिंहासनमा विराजमान बनाउन हामीलाई परमेश्वरले सहायता गर्नुभएको छ। अनि आजको वचनको शीर्षक छ, परमेश्वरको दृष्टिमा तपाई असल हुनुहोस्। परमेश्वरको दृष्टिमा तपाई असल हुनुपर्दछ। किन भन्दा परमेश्वरले बनाउनु भएको सबै चिज परमेश्वरले हेर्नुभएको छ अनि परमेश्वरले सबै चिजलाई असल छ भनेर सबैलाई राम्रो मान्नुभएको छ। अनि परमेश्वरले सबैलाई राम्रो मानिसके पछाडि परमेश्वरको वचनले सबैलाई आशिष अनुग्रह तुल्याएको छ। कतिपय मानिसहरूले परमेश्वरको वचनलाई वास्ता गर्दैनन्, तर परमेश्वरले बनाउनु भएको संसारमा परमेश्वरले दिनुभएको अथवा परमेश्वरले रच्नुभएको यो सृष्टिमा रहेर पनि परमेश्वरको सबै कुरालाई वास्ता गर्ने तर परमेश्वरको वचनलाई वास्ता नगर्ने मानिसहरू हामीले पाएका छौँ। तर परमेश्वरले जे जति चिज बनाउनु भएको छ ती सबै परमेश्वरले राम्रो बनाउनु भएको छ। त्यसैले आजको वचनको शीर्षक रहेको छ, परमेश्वरको दृष्टिमा तपाईँ राम्रो बन्नुहोस्। वचनले आज हामीलाई यो सिकाएको छ। आउनुहोस्, एउटा वचनको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छौँ अनि परमेश्वरले प्रशस्त गरिकन सहायता गर्नुभएको होस्। मसँग निकाल्नुहोस् उत्पत्तिको पुस्तक 1 अध्यायको 12 पदलाई। उत्पत्ति 1:12 पदलाई यहाँहरूको माझमा मैले अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ, भूमिले वनस्पति बिउ हुनेबाट है, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। जब परमेश्वरले यो भूमिलाई वनस्पति बिउ हुने बोटहरू आफ्नो सृष्टिबाट, आफ्नो अनुग्रहबाट बनाउनु भयो, परमेश्वरले यो सबै बनाइसके पछाडि के भन्नुभएको छ त? अनि त्यसलाई हेर्नुभयो र त्यो असल बनाउनु भयो। अब परमेश्वरले नै हामी मानवलाई परमेश्वरले नै बनाउनु भएको हो। प्रभु येशूले नै हामीलाई बनाइसके पछाडि परमेश्वरको वचनमा हामी रहेर परमेश्वरको वास्ता गर्ने हामी मानिस बन्यौँ भने हामी पनि परमेश्वरको दृष्टिमा असल हुनेछौँ। परमेश्वरले यो वचनलाई यहाँ यसरी जोडिएको छ, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो आफ्नो किसिमको बिउ हुने फल फलायो। आज हामीले परमेश्वरले भूमिमा उब्जनी गराउनु भयो अनि हब्बाबाट अनि मानव जातिबाट अनि आदम र हब्बालाई एकै ठाउँमा राखे पछाडि उनीहरूबाट अहिले चाहिँ नुहाको जीवनकालबाट हामीले पाउँदाखेरि बुझ्दाखेरि चाहिँ हामी प्रशस्त आशिषमा छौँ। प्रशस्त आशिषमा हामी भइसके पछाडि आज यहाँ चाहिँ भूमिबाट उत्पत्ति भएको वनस्पति अथवा बिरुवाहरू भनेको मान्छेको शरीर पनि माटोबाट बनाइएको एउटा शरीर हो। माटोले हरेक किसिमका बिउ बिजनहरू, वनस्पतिहरू, हरेक किसिमका उब्जनीहरू चाहिँ गर्छ, तर माटोले गरेको उब्जनी, माटोले उबारेको हरेक चिजहरू चाहिँ हामी पनि माटोबाटै बनिएका हौँ, हैन? माटोले हरेक बोट बिरुवाहरू उमारेको छ। तितो बोट माटोले उमारेको छ, मिठो बोट माटोले उमारेको छ, हामीले खाने बोटहरू माटोले उमारेको छ, नखाने बोटहरू माटोले उमारेको छ। तर आशिष कहाँबाट हो? परमेश्वरबाट हो। अनि परमेश्वरले यी सबै चिजहरू बनाइसके पछाडि के भन्नुभयो त? असल बनाउनु भयो। अब परमेश्वरले तपाईँलाई पनि बनाउनु भयो, मलाई पनि बनाउनु भयो भने परमेश्वरको सृष्टिबाट नै हामी मानव जाति भएका हौँ। यदि हामी आफै बनिएका हुन्थ्यौँ, हामी आफ्नो तरिकाले बनेका हुन्थ्यौँ भने हामी कोही पनि कालो गोरो सेतो खैरो हुने थिएनौँ। हामीले सुहाउने खालको आफ्नो आकारमा एउटै रङ्गको बनाएर हामीले चाहिँ बनाउने थियौँ, हैन? अनि परमेश्वरले जब हामीलाई बनाइसके पछाडि, परमेश्वरको सृष्टिमा हामी आइसके पछाडि हामी पनि परमेश्वरलाई मनपर्ने व्यक्ति बन्नुपर्दछ।
अनि परमेश्वरको नजरमा हामी असल व्यक्ति बन्नुपर्दछ। अनि सबैले आफ्नो आफ्नो बिउहरू उमारे। आज तपाईले परमेश्वरको राज्यमा एउटा बिउ उमार्नुहोस्, असल बिउ उमार्नुहोस्, ताकि हरेक समय 24 घण्टा बिहान होस् चाहे बेलुका होस्, त्यो व्यक्तिले परमेश्वरको वचनमा रहेर, परमेश्वरको अधीनतामा रहेर, परमेश्वरको भय मानेर त्यो व्यक्तिले परमेश्वरको प्रशंसा गर्न सकोस्, ताकि परमेश्वरको नजरमा असल बन्न सक्ने मानिसलाई तपाईले बनाउनुहोस्। अब बनाउनुहोस् भन्ने बित्तिकै माटोको बनाउने त होइन, तर सुसमाचार प्रचारबाट, आशिषबाट, परमेश्वरको गवाहीबाट तपाईले आज ती व्यक्तिलाई सृष्टि गर्नुहोस् परमेश्वरको राज्यमा। परमेश्वरले यो सिकाउनु भएको छ। अनि परमेश्वरले जब त्यो व्यक्तिलाई हेर्नुहुन्छ अनि त्यो व्यक्ति परमेश्वरप्रति आशिषित भएको व्यक्ति हुनुभयो भने तपाईलाई परमेश्वरले असल गरिकन अझै असल छ यो व्यक्ति भन्ने गराउनुहुनेछ। परमेश्वरले तपाईलाई आज वृक्षको रूपमा, आज हामीले एउटा सुन्दर वृक्षलाई हेऱ्यौँ भने हैन, कतै चाहिँ झुसै झुस परेको फल हुन्छ, तर त्यो फलभित्र मिठो चिज हुन्छ खानलाई। कतै चिल्लो चिज फलेको हुन्छ तर भित्र तितो चिज हुन्छ, हैन। कतै देख्दा राम्रा चिजहरू छन् तर खाँदा नमिठो चिजहरू छन्। कोही देख्दा नराम्रा चिजहरू छन् तर खाँदा मिठो चिजहरू छन्। त्यस्तैले हामी परमेश्वरको सबै वचन मिठा छन्, समय सान्दर्भिक छन्। परमेश्वरको वचन असल छ र परमेश्वरको नजरमा पनि हामी असल बन्न आवश्यकता छ। परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाउँदछ। जब प्रभु येशूले हामीलाई दिनुभएको सृष्टि अनुग्रह कृपाद्वारा हामी असल बन्यौँ भने परमेश्वरको राज्यमा पनि हामी असल बन्नेछौँ। जसरी वृक्ष एउटा चाहिँ भूमिले वृक्षहरू उमार्यो र विभिन्न किसिमको फल दियो, त्यस्तै तपाईँले पनि धेरै फलहरू फलाउनुहोस्, तर कुनै न कुनै फल असल बन्छ। त्यो असल फल बन्नुभन्दा पहिले हजुरहरू असल बन्न आवश्यकता छ। हालेलुया। आजको वचनले तपाईँहरूलाई आशिषमय बनाएको छ भन्ने कुरालाई विश्वास गर्दछु। आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, आज फेरि पनि तपाईँले हामीलाई यो असल वचन देखाउनु भयो। यो वचनद्वारा तपाईँ परमेश्वरको प्रशंसा होस्। यो वचन बोलाइमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु, यो वचन प्रचार गराइमा तपाईँले आशिष दिनुहोस्। म त तपाईँ परमेश्वरको राज्यलाई खोज्दछु अनि म तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्दछु। Hallelujah, in the name of Jesus Christ. Sekha रिबालाबा साबालाबा सान्दा राबालाबा। ओ पवित्र आत्मा, तपाईँ महिमाको परमेश्वर, तपाईँ महान परमेश्वर, त्यो सिंहासनबाट मलाई आज यो वचन देखाउनु भयो। यो वचन सुन्नुहुने छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। यो वचन सुन्दै गर्दा तपाईँको छोराछोरीहरूलाई पनि प्रशस्त गरिकन आफू परमेश्वरको राज्यमा असल भएर अगाडि बढ्न सक्ने सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा अब्बा पिता, तपाईँको महिमा होस्, तपाईँको स्वर्गीय इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वर, हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई दैनिक भोजन तपाईँ परमेश्वरले दिनुभएको छ, तपाईँलाई धन्यवाद छ। हो प्रभु यीशु मसीह, भूमिले उमारेका विभिन्न वृक्षहरूले प्रभु असल असल फल फलाउन सकेका छन्। हामीले हाम्रो राज्यमा ती फल फलाउन सकेका छैनौँ। तपाईँले हामीलाई फल फलाउने आशिष दिनुहोस् प्रभु। फलद्वारा तपाईँको राज्य वृद्धि हुन सकोस् मेरो यहोवा। हो पवित्र आत्मा, आज एउटै रूपका एउटै रङ्गका मानिसहरू छैनन्, एउटै मनका एउटै तनका मानिसहरू छैनन्। प्रभु, तपाईँ त सबैलाई एउटै प्रेम गर्नुहुन्छ, एउटै मुखले बोल्नुहुन्छ, सबैलाई एउटै आशिष दिनुहुन्छ, ताकि कोही पनि पापमा नपरोस्, परमेश्वरको राज्यमा अगाडि बढोस्, स्वर्गीय सिंहासनको भागीदार होस्, परमेश्वरको वचनमा रहोस्, परमेश्वरको भय मानोस् अनि परमेश्वरको उपस्थिति खोजोस्। तपाईँ परमेश्वरको विचार यो छ प्रभु, तपाईँ परमेश्वर महिमामा हुनुहुन्छ। हो मेरो परमेश्वर, यो प्रार्थना सुन्नुहुने दाई दिदीलाई बहिनीहरूलाई तपाईँले सहायता गर्नुहोस्, आशिषले भर्नुहोस् प्रभु येशू। धन्यवाद चढाउँदछु पवित्र आत्मा तपाईँ परमेश्वरलाई। यो समय तपाईँले दिनुभयो, यो सुन्दर सास अनि सुन्दर बिहान तपाईँले दिनुहुन्छ। सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। हो मेरो परमेश्वर, रातिको जुनले पनि हामीलाई उज्यालो ज्योति दिएको छ, झलमल्ल ताराहरूले पनि हामीलाई उज्यालो ज्योति दिएको छ, बिहानको घामको किरणले पनि प्रभु तपाईँ परमेश्वरसँग नजिक भएको आभास गराओस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हो मेरो परमेश्वर, चर्को धुपमा पनि जब हामी तपाईँको वचनलाई सुन्दछौँ अनि तपाईँको हजुरीमा आउँदछौँ, शीतलताको महसुस गर्दछौँ, किनभने तपाईँ परमेश्वरको वचनमा शीतलता छ, छहारी छ प्रभु। तपाईँ परमेश्वरको वचनमा जीवन छ, करुणा छ, तपाईँको वचनमा हाम्रो आशिष छ। हो मेरो परमेश्वर, तपाईँको वचनमा रोगी निको हुँदछ प्रभु येशू। तपाईँको वचनद्वारा आज साँच्चैकै सृष्टिले आशिष पाएको छ, सृष्टि रहेको छ प्रभु। तपाईँको वचनमा प्रभु आज असम्भव कुराहरू केही छैन। हो मेरो परमेश्वर, तपाईँ परमेश्वरमा निगाह शक्ति छ, तपाईँको प्रेम छ, तपाईँको महिमामा अनि तपाईँको उपस्थितिमा हामीलाई सधैँभरि राख्नुहोस् प्रभु। हामीलाई कतै पनि डुलेर जानलाई, खेलेर खानलाई, हाम्रो यो समयलाई खेर फाल्नलाई तपाईँ परमेश्वरले नदिनुहोस् प्रभु। हामी हरेक समय तपाईँमा बिताउन सकौँ, हामीले गरेको काममा पनि तपाईँको प्रशंसा गर्न सकौँ, हामी यात्रामा हिँड्दै गर्दा पनि तपाईँकै भजन कीर्तनहरू सुन्न सकौँ, तपाईँको वचनमा रहेर तपाईको अधीनतामा यात्रा गर्न सकौँ प्रभु। खाना खाँदा पनि तपाई परमेश्वरको नामलाई उचाल्न सक्ने आशिष दिनुहोस् मेरो परमेश्वर। रोगी बिरामीहरू होइन प्रभु, आज सबै रोगी बिरामीहरू हस्पिटलको बेडबाट उठेर चङ्गाई आशिष र अनुग्रह पाएको घोषणा गर्दछु। अनि उहाँहरूको जिउँदो गवाहीलाई तपाई परमेश्वरको माझमा तपाईको राज्यमा उपस्थित भइकन प्रभु तपाई परमेश्वरको नाममा उहाँहरूले वचन बाँड्न, गवाही बाँड्न सक्ने सहायता गर्नुहोस्। तपाईको सुसमाचार सुनाउने छोराछोरीलाई सहायता गर्नुहोस्, वचन प्रचार गर्नुहुने छोराछोरीलाई सहायता गर्नुहोस्। यो सारा सृष्टि र ब्रह्माण्डको मालिक हे सर्वोच्चका परमेश्वर तपाई नै हुनुहुन्छ प्रभु येशू मसीह। हाम्रो सबै कुरा तपाई परमेश्वरमा छ, हाम्रो आशा तपाई परमेश्वरमा, भरोसा पनि तपाई परमेश्वरमा छ। प्रभु येशू धन्यवाद छ तपाई परमेश्वरलाई। यो सबै कुरा तपाईको हातमा राख्दै आशिष, अनुग्रह, निगाह, शक्ति अनि सामर्थ्य माग्दछु येशूको नाउँमा। आमेन, आमेन, आमेन।